दुनियाँ हाँसो अनि खुसी खोज्न जाउँ कहाँ, तनावै तनावको दुनियाँ हाँसो अनि खुसी खोज्न जाउँ कहाँ। उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पिरा भुल्ने ओखती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, पिरा बेता भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो गुलेली।
कुरो के भने डन दाइ, यहाँ सुन्नु तपाईँ, हाम्रो गाउँ यही हो। तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो होइन? अब हाम्रो गाउँमा चाहिँ अतिथिहरूलाई कसरी सम्मान गर्ने, कसरी स्वागत गर्ने र यहाँका मान्छे कस्ता छन्, के छन् र हामीहरू चिज के हो भन्ने कुरो तपाईँलाई प्रष्ट हुन्छ। अब
अनि अर्को कुरो छ नि, हाम्रो गाउँका मान्छेहरू चाहिँ होइन सबै सिधा क्या, सिधा मात्रै, त्यो दायाँ बायाँ केही गर्न जान्दैनन्।
गर्नु मात्रै हो र सोध्नु पनि जान्दैन हो हाम्रो गाउँकोले त।
हो रहेछ, भाइहरूको गाउँ एकदम मन पर्यो है, असाध्यै राम्रो।
ल अब डन दाइले नि मन पर्यो भने त सिद्धिहाल्यो।
ल
ल जाउँ घुमौँ अझै,
एकछिन, यो कुरो अर्को एउटा कुरो बाँकी छ त।
के
यो त कास्टिङ मात्रै हो, तपाईँलाई पुरा फिल्म हेर्नु त अझै तपाईँले 12-13 मिनट कुर्नु न, यहाँ कति रमाइलो रमाइलो हुन्छ।
ल जाउँ।
लु हिँड्नु, लु लु बुझ्नु।
बुझ्नुभयो नि?
अब हाम्रो दर्शकले बुझिसक्यो,
अब यो चाहिँ राणाकालको बनाएको चाहिँ पाइप, पानीले बिजुली निकाल्ने पाइप पावर हाउस क्या,
यो त मान्छेले बोकेर लिएर आएको, मान्छेले मिसिनले हो र।
इङ्ल्यान्डदेखि बोकेर ल्याएको चिज हो।
ल सोल्टाहरू, अब चाहिँ धेरै थाके जस्तो भयो, एकछिन बसौँ है।
थोकै लगाइसक्यो, बस्छु भने बस्छु, तेरी मेरी पकड तोरी मुसरी खेसारी भन्छ होला त्यस्तै मलाई त।
बसौँ भने बसौँ होइन त। आऊ।
मामा जे जे भने नि आफ्नो गाउँ भने आफ्नो ठाउँ भने आफ्नै हुँदो रहेछ। हेर्नुहोस् त, यहाँ आउने बित्तिकै यहाँको हावापानी नै अर्कै लागिरहेछ। ए हाम्रो त गाउँको बास्ना आइरहेछ मलाई त।
बाहना त आइहाल्छ नि। अब अहिले खुल्ला दिशामुक्त क्षेत्र बनाइहाल्यो हाम्रो गाउँलाई, हर्रा बहना आउने भइहाल्यो नि त। अनि
त्यही त, मलाई उता त पुरै विरक्त लागिसकेको थियो होइन। ए बन्जारे, यहाँ घडी हेर्दा कति बज्यो?
ल भर भनेदेखिलाई तँलाई चाहिँ म फेरि भर भनेदेखिलाई यही छाताको टुप्पोले भर भनेदेखि घोचेर चाहिँ तल्लो कानमा पुर्याइदियो। झन् आउँदैन भन्छु जहिले मलाई सोधेको छ। भर
माफ गर्ने नि त, माफ गर्ने, कति गाली गरेर बसिरहेको। म त यसको बोली सुन्दा पनि रिस उठेर आउँछ। ए हेर यहाँ, मलाई इन्डियाको दुनियाँमा चाहिँ नातिले उपहार पठाइदिएको ल हेर्नु।
हेर भर भनेदेखिलाई कस्ता कस्ता भर भनेदेखिलाई फुटा हाले यो भर भनेदेखिलाई। हेर यस्तो देखेर त के खानु भर भनेदेखिलाई।
अब सुन्न हेर्दा 7 वर्षदेखि खान थालेको, च्यापेको च्यापे च्यापेको च्यापे, अनि कसरी छोड्नु?
त्यही पनि भर भनेदेखिलाई तेह्र पो भर भनेदेखिलाई इन्डिया दुनियाँ भर भनेदेखिलाई अब इन्डियामा पनि नाति भर भनेदेखिलाई, उता क्यानाडामा पनि भर भनेदेखिलाई नाति हो घरि पठाइदिन्छ भर भनेदेखिलाई। बेला बेलामा भर भन्दा सुर्ती पठाइदिन्छ भर भनेदेखिलाई। अब आफ्नो त कोही छैन पठाइदिनु, इन्चु न टिन्चु भएर बस्नु परेको छ भर भनेदेखिलाई। अब उही बेला भर भनेदेखिलाई म पनि गएँ इन्डिया दुनियाँ भर भनेदेखिलाई घुमेँ। अब अमलेखगञ्ज गयो भर भनेदेखिलाई, वीरगञ्ज गयो भर भनेदेखिलाई, अनि नेपालगञ्ज गयो, सारा घुम्यो नि।
अनि त्यो महाराजगञ्ज गएको चाहिँ बिर्सेँ।
कस्तो कुरो गर्छ त्यो महाराजगञ्ज त बसले यसो बाहिर गएको बेला बसले स्वास्नीलाई पो भेट्न गएको छ।
ए फेरि कुरो त्यतैतिर लान्छ, त्यस्तै सोचेर हुन्छ नि, जहिले गल्ती गलत गलत सोध्छ भने यो त म त चित्तै बुझ्दैन। सुर्ती मार यहाँ। मजाले मजाले गर्छ हो इन्डिया दुनियाँमा।
बन्जरे काका नमस्ते, निलकण्ठे काका नमस्ते। नमस्ते।
भर भनेदेखिलाई हेरेर कन्ठे उनीहरू मैले त चिन्दिनँ त।
ए तेरी मुला, तँलाई अस्ति मैले त्यहीँ माथि चिनाएको होइन, यो काफल मोटेको छोरी यो अलि सानो सानो छ नि, यो चाहिँ केरा बोटेको छोरी हो क्या।
यतापट्टिको भर भनेदेखिलाई डल्ली डल्ली खालकी केरापट्टिको छोरी
अनि ठुली भइसक्यो त।
यो समात्ने छोरी होइन नि।
ए समय
यता आऊ त नातिनी, यता आऊ पानी। यसले कन्ठे भर भनेदेखिलाई यो केराबटीकी छोरी भर भनेदेखिलाई हिस्साले अस्ति जन्मेकी होइन,
हो त, हामीले देखेरै जन्म्या हो।
के साह्रो पोरली भइसक्यो भर भनेदेखिलाई। ए नातिनी यता आइज आइज बा। होइन त त हिस्साले अस्ति भर भनेदेखिलाई जन्मे जस्तो लाग्थ्यो, के मजाकी पुटुस्स परेको पोटीले भइसक्यो।
मन्चरे काका सुन्नु न, यो तपाईँको भोगटे दिनु न।
भन न भन। अहिले यसले कन्ठे अहिले यो केरापट्टिकी छोरीले भोटे मागेकी हो कि बिमिरो मागेकी हो?
भगती नै मागे हो।
ए तेरिका काका नजिस्किनु न, बुढो मान्छे भएर पनि। हामीले त ऊ त्यो भोगटे भनेको,
ए बाबा भर भनेदेखिलाई खाउला के खाउला, यो सबै भर भनेदेखिलाई भयोभरको बिमिरो जति तिमीहरूकै हो।
भिमिरो होइन भोगटे चाहिँ खानु आएको हामी।
अच्छा खालि बिर्सिन्थ्यो ल, भोगटे पनि सबै तिमीहरूकै भयो। तर मेरो पनि त एउटा यो वयसको कुरा सुन्न पर्यो नि त तिमीहरूले। ऊ बेला मैले गरेका यसो चर्ची कलाहरू त सुन्दिन पर्यो नि, गाउँमा अरू सुन्ने मान्छे छैनन्, अब केटाहरूलाई सुनाउ भने अब आएका तिमीहरू हो, सुन्नुपर्छ है त। वयसमा त भर भनेदेखिलाई अब के कुरो गर्नु, भर भनेदेखिलाई म यस्तो गोर्ले थिएँ यस्तो गोर्ले थिएँ। त्यति बेला गइयो नानीहरू हेर, वीरगञ्ज गइयो, औँलागञ्ज गइयो, नेपालगञ्ज गइयो, सारा संसार है। त्यति बेर चाहिँ यो चार गाउँमा नामो सिकारीको नाम लिँदा को त भन्दा बन्चरे भन्छ। बन्चरे जतिको सिकारी यो चार गाउँमा कोही छैन भन्छ, हो कि नीलकण्ठ? त्यति बेर अब ती चार गाउँका विवाहित पुरुषहरू म भनेपछि सब घर छोडेर भाग्छ। त्यति बेर मेरो बन्दुकै ठुलो है,
ए मुला जहिले नचाहिने कुरा मात्रै गर्छ, के ठुलो तेरो बन्दुक यत्रो यस्तो कट्याउ थियो मुला।
सिकार खेल्न जानु पर्यो भनेर दोवटा खुट्टा काँधा
ए तेरो खुट्टा होइन बन्दुक भन्न।
बन्दुक काँधा हालेर सिकार खेल्न जाँदैछु। जाँदा जाँदै घर भन्दाखेरि के हो त भन्दाखेरि बाटामा बाघ अघिल्तिर ढ्वाक्कै आइलाग्यो। अब के गर्ने घर भन्दाखेरि मैले अर्थको उपाय केही देखिनँ नातिनीहरू, के गर्छु त्यति बेर भन्दाखेरि त्यहाँ मुख बाघाको मुखभित्र हात हालेको थिएँ, एकचोटि पछाडि पुगेको बेला अनि ट्याप्प पुच्छर समाउन भ्याएको थिएँ, बाघलाई त सोलाट्ट तान्दाखेरि भर भन्दाखेरि जुको फर्का जस्तो फर्काइछु।
ए तेरी जहिले वैयात कुरा गरेर बस्छ, उनीहरूलाई भगती खाना ढिला भइसक्यो होला।
ए तेरिका बा, तपाईँको कथा पछि सुनौला न, सुरुमा चाहिँ त्यो भोगटे टिप्दिनु न, खानु पर्यो के।
भोगटे खान्छौ ठिक छ, तर भर भनेदेखिलाई भोगटे अहिले खाए पनि भोगटे खाइसके पछाडि भर भनेदेखिलाई मेरो यो मनको कहानी चाहिँ भर भनेदेखिलाई तिमीहरूले सुनिदिएर मात्रै जानुपर्छ है बा है।
हुन्छ हुन्छ हुन्छ।
ल एकछिन बस्दै गर तिमीहरू, तिमीहरू नआऊ, तल तुलफुल रोपेको छ फेरि मारिन्छ कि, म आफै गरेर ल्याइदिन्छु।
ल जा
ल ल ल ल ल ल।
आइज हरि शरण आइज।
जा यहाँ बस। यो बन्चरी एकदमै मिल्ने मेरो साथी दोस्ती, उसले त अब आकाशको फल पनि टिपिदिन्थ्यो जवानी।
ए अँ
भर भनेदेखिलाई भोटे खाने भन्छन्, अब छिप्पिएको छैन, भर भनेदेखिलाई कुन चाहिँ खान दिन्छ, यो ठुलो चाहिँ दिनुपर्छ अब।
हानेको छ भने त्यो हान्नु यसो।
न यता आएपछि त मनहरू नै हर हर भइरहेछ क्या मेरो त। होइन त्यो पनि हो नि।
के
ल
खोइ त जन्दाई के भयो सोल्टा? राम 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 प्रभु परमात्मा के भयो?
आइज आइज, उठा उठा।
खाना नार्छम नार्छम
अब यो पुरुषको मैले कहाँ नारी थप्ने है?
यता लिएर
यता यता राख न। अब के गरेको है, राख। उठ्नुहोस् हजुर, उठ्नुहोस्।
आयो, तिमीहरूको यस्तो संस्कारले त बाहिरको गाउँ नपुगिकन स्वर्गवास हुन्छ होला हौ।
समथिङ लाइक that होइन, but I think very nice हो क्या। अब खुसी this to me, I don't care but I love you हो क्या। स्वर्ग जानु पर्दैन।
ल अब यस्तो हुँदैन, यस्तो जसले गर्छ नि त्यसको ढाड भात सकिन्छ भने मेरो नाम पनि सरापे नि। ल यतै
हो ल ल।
अनि के हुन्छ त त्यो सारा नभएर?
कोही बाटोभरि गाउँ सदुवारमा कोही छैन। हेत्तेरिकन स्वागत गर्नु दुईटा आउखरा चाहिन्छ क्या दिदी, एउटाले हुँदैन।
घरमा छैन त यही त पल्लो घरबाट मागेर कस्तो कुरा गर्छ। होइन हौ, तिमीहरू किन हल्ला गरिरहेको?
के हुनु नि, रेमो र सरापेले कुन चाहिँ कुनै ठुलो पाहुना लिएर आउँदैछन् अरे, त्यसकै स्वागतको लागि घटाको लागि यिनीहरू झगडा गर्छ।
हेत्तेरिका कहाँ बाल्टिङले हुनु घोडा?
हेत्तेरिका हुन्छ के, ठुलो मान्छेलाई ठुलैले स्वागत गर्नुपर्छ।
हुँदैन क्या मिस्कल रङ्गिन संसारमा। यस्तो बाल्टिङले पनि घर हुन्छ? तेरो घर यहाँ छैन।
के भयो? के भयो?
यो त भाइहरूको अतिथि संस्कार।
त्यही त, म पनि छक्क परिरहेको छु क्या, पहिलोचोटि यस्तो भएको हो नि त। पहिला पहिला त अतिथि संस्कार त बबाल हुन्थ्यो नि त।
टन्सोल्टी पिर नगर्नु, यो 2 वर्ष अगाडि गएको भूकम्पको चाहिँ त्यो पराकम्पनहरू आइरहेको होला क्या।
ल है टन सोल्टी बिस्तारै आउनु है। ल ल,
हामी त यस्तो
के भएको, कहाँ लाग्यो?
चोट त लागेन नि?
छैन। ल यस्तै
यस्तै हो, आज के के भोग्नु पर्ने होला।
अब यता छामे भित्तो, उता छामे रित्तो, जीवनमा एक्लै भयो। अब गोबर त आफै सोर्नु पर्यो नि। अब
ल हेर, घर भन्दैखिनलाई चाहिँ यहाँ रहेछ। अब उता उता गरेर बोलाइ अहिले गोबर पनि के चाहिँ राम्रै गुलेलीमा चाहिँ झट्टै हाने जस्तो हानिरहेको छ त।
अन्त के फेरि कस्तो खालको स्वागत आयो?
स्वागत स्वागतै हो, तर अलि अनौठो खालको पारेछ।
यो स्वागतलाई छ नि सोल्टा, पानीले धुनुपर्छ त। यस्तै हो।
ल जाउँ जाउँ जाउँ।
हेर्नु ल भन्ने अनि अलिकति घर मान्छेलाई सुर्ती खाउन।
ए त्यो नि मुला जतिखेर पाएँ त्यतिखेर सुर्ती मागेर बस्छ। यहाँ हात खाली छ, गोबर लगाएदेखि।
कहाँ छ त? म हेर्छु नि त घर मान्छेलाई।
यहाँ छ झिक्ला झिक।
खै त फुल उहिले आयो
आयो।
एकछिन अहिले कर चाहिँ हानिदिन्छु नि, फर्स्ट यहाँ पाहुनाले चोखी गर्नु पर्छ नि।
ए के गर्छ जाडो?
ल ल ल मार्यो, ल जाडो हुन्छ, थोरै हाल पानी।
र अब माला लाउने हो नि त।
माला माला ताली पर्छ।
यो जानेको छ कि यसले जानेको छ?
धेरै पछि रेम्बो र छोरा पनि आएको छ नि त।
पक्यो कि म भद्रकालीले माला लाउँदैन।
ल मलाई पूजा गर।
बिचरा यसले लाउन सक्दैन। आइज
ए मामा
यता आउन मामा। ल
ल क्या मुर्दा कति पूजा गर्ने?
ल ल माला लगाइदियो। ल
यहाँ भद्रकालीले माला लाउन सकेको छैन उतै। लु लगाइदियो लगाइदियो माला।
ए सराबे, उहाँ मान्छे को भन्नु त यो गाउँको मान्छेहरूलाई उहाँ मान्छे को पहिला त्यो कुरा गर्छ यहाँ, अनि अगाडि बढ्छ। लु ल कुरो गर पहिलो।
अब उहाँको विषयमा हामीले धेरै भन्नै पर्दैन नि कि उहाँको अनुहार हेरेर पत्ता लगाउन सकिहालिन्छ नि।
यो मार्न नसिकेको बचाउँदा। ओइ सराबे, यो गाउँको मान्छेहरूलाई भन्दै त हामीले मान्छे को लिएर आएको छ, उहाँ को हो भन्दै त यिनीहरूलाई।
उहाँ चिज के हो भन्ने कुरो चाहिँ यहाँहरू समक्ष प्रष्ट पार्नुपर्ने हुन्छ। वास्तवमा उहाँ झापाको केर्खामा जन्मिनु भएको, उहाँ असाध्यै ठुलो हृदय भएको मान्छे, मन भएको मान्छे, मर्दा पर्दा मान्छेलाई जति पनि सहयोग गर्ने प्रशस्त सम्पत्ति पनि भएको मान्छे। अरू तपाईँ भनिदिनु त।
अब के कुरा गर्नु तपाईँहरूले? अब कुरा गऱ्यो भने बात मरेको जस्तो हुन्छ। उहाँको त यो सारा राष्ट्र नै उहाँको हो क्या, तपाईँहरूलाई के कुरा गर्नु? झापामा त उहाँको 400 बिघा जग्गा छ।
त्यति मात्रै कहाँ हो र मामा, उहाँले त सिक्किममा पुरै एयरपोर्टहरू नै बनाउन आँट्नु भएको छ नि त।
सिक्किमको कुरो गर्छ, सिक्किममा मान्छे हो, क्यानाडामा एयरपोर्ट बनाउने मान्छे उहाँ,
हङकङमा
होइन, अमेरिकामा पनि अर्को के बिल्डिङ बनाउँदैछ भन्दै थियो होइन यो मान्छेले।
यसलाई फसाउनु पाए त लाइफै भन्थ्यो यार। डनको बुढी भएर नि बस्न पाइने, आखिर एक दिन यसलाई गोली ठोकेर मारिहाल्छन् नि, त्यसपछि त सम्पत्ति जति सबै मेरो।
यसलाई पार्टीमा प्रवेश गराउन पाए त चुनावमा भएको खर्च त अलिअलि त असुल गर्न सकिन्थ्यो कि।
वाह क्या खाइलाग्दो, ज्यान पनि भएको पैसा पनि भएको, भगवान्ले मेरै लागि पठाएको हो कि क्या हो?
हेर न नकचरीहरू, गाउँमा कोही केटा आएको देख्नै हुँदैन, राल काडिहाल्छन्।
यो केटीहरू यो केटा देखेर मक्ख पर्या होला, त्यो केटा भने चाहिँ म देखेर लट्ठै परिरहेछ।
दाजुभाइ थिएन, उहाँ आउनुभएछ, उहाँलाई नै भाइ मान्नु पर्ला।
लु अब
कसैले भाइ मान्ने, कसैले के मान्ने, कसैले के मान्ने, दुःख गरेर ल्याउने बेलामा हामी खोइ के जाति भने जस्तो खोइ बाटो छोड्नु।
त्यही त घन्टाघर पसपस जाउँ जाउँ मामा,
अब भोलि उहाँ हाम्रो घरतिर आउनु, भेटघाट गर्नुपर्छ भने।
ल है, अब सबैले आफ्नो आफ्नो घर तयारी गरेर राख नि पाहुनालाई ल्याउनलाई।
यहाँ चाहिँ एकदम ल्याङ भएर आएको छ डल्लै। अब म चाहिँ 2-3 दिनमा फर्केर आउँछु होला हौ।
ओहो, ढुङ्गा खोज्दाखेरि देउतै मिले जस्तो भइगयो नि त, भाइ चाहिँ बाटोमै भेटेछ। अनि के छ हालखबर, गाउँ सर घुमियो?
एकदम घुमियो, हजुरहरूको गाउँ एकदम राम्रो रहेछ है।
मोही माग्न आउनु ढुङ्ग्रो लुकाउनु त भएन भन्ने कुरो त भाइलाई भन्नु परिगयो। बाबुलाई एउटा कुरा भनौँ भनेर भन्दै थिएँ।
के कुरा थियो?
अब के भने यहाँको राजनीति स्थिति भाइलाई थाहा छँदैछ। यसपालिको चुनाव त गइहाल्यो, अब आउने चुनावमा तपाईँलाई यो चाहिँ प्रदेश सभाको सदस्य पनि दिन सक्छु। यसो भाइले सहयोग गर्नु पर्यो।
यो विषयमा सोचौँला है, मेरो पनि आफ्नो कारबारहरू छ।
मान्छेहरू पनि आए, अब यो विषयमा भाइलाई भेटेर म पछि कुरा गर्छु है त। हस् ल।
ल ल।
त्यो भर भन्नुलाई त्यो आधारे बाउलाई किन भेट्न आयो? गाउँमा चाहिँ भर भन्दैखिलाई नयाँ नौला मान्छे आएको देख्नै हुँदैन हाम्रो गाउँको मान्छेले। कोही के भनेर भर भन्देखिलाई पछि लागेको छ, कोही के भनेर भर भन्देखिलाई पछि लागेको छ। बाबु भर भन्देखिलाई यस्ता मान्छेदेखि चाहिँ बाबु सतर्क भर बस्नुपर्छ है बाबु।
कामै छैन यिनीहरू, कामै छैन।
ल
ठुल्ठुलो कुरा गर्ने, चिया खाने, ठुल्ठुलो राजनीतिको कुरा गर्ने मात्रै।
भर भन्देखिलाई हाम्रो त बाबुलाई भन्ने कर्तव्य हो, भन्यौँ। बाँकी कुरा चाहिँ बाबु आफै जाने है बाबु। ल हामी पनि लाग्यौँ। ल बाबु।
आउँदैन त खै।
के त आउँदैन त। भर भन्देखिलाई बाबु होइन, उठाइ त भर भन्देखिलाई बाबुको ढिलै हुँदो रहेछ। भर भन्देखिलाई हामी त भर भन्देखिलाई बाबुलाई भेट्नलाई भर भन्देखिलाई राति चाहिँ 4 बजेदेखि आएर भर भन्देखिलाई बाहिर चाहिँ अनसन बसेर आएर पनि भर भन्देखिलाई बसेका छौँ। बाबु ए बाबुको लागि दोवटा गेडा भोट लिएर आएको छु बाबु।
म त यी हजुरलाई मनपर्छ भनेर यी दुधको छाली नै बोकेर आएको छु।
अन्त अरूले को कोले के के ल्याएको छ हौ?
के ल्याउनु नि, मै लिएर आएको छु।
अन्त खै कहाँ छ मै?
कहाँ यहाँ मै ल्याएको छु त नि, घरमा छ, घरमा जाउँ न, दिन्छु नि।
ए जे पाए त्यही। पहिला म वासरुम जान्छु, त्यस पछाडि कुरा गरौँला है।
होइन कहाँ जान्छु भनेर मर यसले फेरि भर भन्देखिलाई
त्यही त
वासरुम के वासरुम?
त्यो यो भर भन्देखिलाई वासरुम भनेको
वासरुममा।
चर्पी चर्पी।
ए
यो भनेर भएपछि आउने ठाउँ रहेछ।
मैले त अर्कै भन्ठाने नि, चर्पिरहेछ।
कतिवटा आउँछ त यो आएर।
हेर दिदी, त्यो डन दाइलाई जसरी भए पनि शौचालय हाम्रै चर्पीमा गराउनुपर्छ। डनहरूले त सुन तस्कर गर्दा सुनै खान्छन् अरे, यहाँ चर्पी गऱ्यो भने त तिनले सुन यहीँ खसाल्छन्। त्यही भएर हाम्रो घरको चर्पीमा लगेर सुन वहीँ झार्ने हो। त्यसपछि त हामी मालामाल। ए दाजु कता
कता हुनु नि वासरुम
वासरुम? के का वासरुम दाजु, यो त ठ्वास ठ्वास गनाउने ठसरुम अनि फेरि यो चर्पीमा त एकजना मान्छे छिराउने 12 घन्टासम्म निस्किँदैन।
हो र?
त्यही भएर हिँड्नु हाम्रो घरतिरै, बुझ्नुभयो नि? गाउँको दाइ सबैभन्दा राम्रो टोइलेट नै हाम्रो घरमा छ। विदेशी टुरिस्टहरू आउँदाखेरि हाम्रोमा मात्रै गर्न मान्छन्, अरूतिर जानै मान्दैनन्।
ओइ हाम्रो गाउँमा त कस्तो राम्रो केटा आएको है, त्यसलाई त पट्याउन पाएँ।
पट्याउँछस् तैँले,
त्यसले त मलाई हेरेर गइसक्यो।
हेरेर मात्रै भयो, म झन् मै खाने कुरा भइरहेको छ यहाँ।
ए खाइस् मै।
तैँले चाहिँ
के भयो, किन झगडा गरेको?
किन आउनु नि, त्यो हिजो आएको डनलाई यसले मै दिने रे।
खान्छु त के गर्छस्?
हेत्तेरिका, यसले मै दियो भने अरू कुरा तँदैन त।
तिमीहरू अब झगडा नगर कि, त्यो दिने कुराहरू पछाडि देऊला। अहिले चाहिँ म वासरुम जानु पऱ्यो है।
तेरो वासरुम हुनु पर्यो नि, यसकोमा त छैन त टोइलेट। आफू त पाखामा हग्नु जान्छ, हाम्रोमा जाउँ, एसीवाला टोइलेट छ। देखिस् कोसँग गयो।
उइ त्यसले त मै दिन्छ अरे, निस्काल हाम्रो रङ्गिन संसारमा तैँले मलाई के दिन्छेस्?
ए खाइस्।
आयो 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 आयो।